सबैलाई जय मसीह। सन् 2025 अब पुरानो वर्ष भएर गएको छ र अर्को एउटा नयाँ वर्ष थपिँदैछ 2026। यो बितेको वर्ष, यो गएको वर्ष साँच्चै नै यो वर्षमा परमेश्वरले हामीलाई धेरै धेरै प्रेम गर्नुभयो। परमेश्वर हामीसँग हुनुभयो। यो वर्षमा परमेश्वरको प्रेम हामीमाथि रह्यो, उहाँको अनुग्रह रह्यो। परमेश्वर बदलिनु भएन, उहाँका प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा भए। परमेश्वरले हामीलाई, हाम्रो परिवारलाई र हाम्रो चर्चलाई सुस्वास्थ्य, आनन्द, शान्ति अनि उत्साहले भरिदिनु भयो। हामीले यो वर्षमा आराधना सङ्गति, विविध सङ्गतिहरू, सेवा सङ्गतिहरूमा निरन्तर गयौँ। परमेश्वरका सुसमाचारहरू प्रचार गऱ्यौँ। क्रिसमस कार्यक्रममा हामीले उत्साहपूर्वक मानिसहरूलाई सुसमाचार सुनायौँ। हामी रमायौँ। हामीले खाँचोमा परेका मानिसहरूसँग प्रेम देखायौँ। खाँचोमा परेका व्यक्तिहरूलाई प्रेम गऱ्यौँ। परमेश्वरको प्रेम हामीले एकले अर्कोलाई बाँड्यौँ र यो वर्ष साँच्चै नै परमेश्वरको अनुग्रहमा हामीले बितायौँ। परमेश्वरले साँच्चै नै मन बदलिनु भएन। परमेश्वरका प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा हुन दिनुभयो। परमेश्वरको सहायता र अनुग्रह तपाईँ र म माथि रह्यो। परमेश्वरलाई यो वर्ष 2025 को यो सालसम्म, यो यति बेलासम्म उहाँले गर्नुभएको सहायता, सहयोग र अनुग्रहको लागि, प्रभुले गर्नुभएको प्रेमको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। तपाईँ कस्तो हुनुहुन्छ? परमेश्वर बदलिनुहुन्न, तपाईँ बदलिनु भयो कि भएन? यो वर्षमा तपाईँ सेवा सङ्गतिमा तृषित भएर जानुभयो कि भएन? परमेश्वरलाई तपाईँले खोज्नुभयो कि भएन? परमेश्वरले गर्नुभएका प्रतिज्ञाहरू तपाईँको जीवनमा पुरा हुन्छन्। परमेश्वरले तपाईँको जीवनमा गर्न खोज्नुभएका कामहरू पुरा हुन्छन्। तपाईँमा परमेश्वरको एउटा ठुलो योजना छ, तर त्यो योजना पुरा गर्नलाई तपाईँ परमेश्वरको छेउमा जानुभयो कि भएन? तपाईँले परमेश्वरलाई खोज्नुभयो कि भएन? अनि परमेश्वरलाई साथमा राख्नुभयो कि भएन? परमेश्वरलाई तपाईँको अघि अघि हिँडाउनु भयो कि भएन? के तपाईँ आफैले आफैलाई सोध्नु भएको छ? 2025लाई तपाईँले फर्केर हेर्नुभएको छ? कस्तो रह्यो तपाईँको वर्ष? यो 2026 सालभरिमा परमेश्वरले अरू धेरै प्रतिज्ञाहरू मेरो जीवनमा र तपाईँको जीवनमा पुरा गर्नुहुन्छ। मलाई र तपाईँलाई, हामीलाई परमेश्वरले साँच्चै नै माया गर्नुहुन्छ। तपाईँले यो सालभरि 2026 यो वर्षभरिमा तपाईँका योजनाहरू के छन्? तपाईँले परमेश्वरलाई भुल्नु भएको भए त्यो ठाउँबाट फर्केर परमेश्वरलाई अगाडि राख्नुहोस्। परमेश्वर साँच्चै नै प्रेमी हुनुहुन्छ। तपाईँ परमेश्वरको विरुद्धमा कहिले नजानुहोस्, चर्चको विरुद्धमा कहिले नजानुहोस्, परमेश्वरको बारेमा वाद विवाद पनि नगर्नुहोस्। परमेश्वर साँच्चै नै प्रेमी हुनुहुन्छ। तपाईँले पछ्याएको परमेश्वरलाई हृदयदेखि पछ्याउनुहोस्। आज क्रिस्चियनहरू एउटा चर्च र अर्को चर्च, एउटा समुदाय र अर्को समुदाय भनेर वाद विवाद गरिरहेका छन्। हामी वाद विवाद गर्नलाई होइन, हामी परमेश्वरलाई महिमा गर्नलाई हो। आराधना चाहिँ कसरी गर्ने भन्ने कुरामा विवाद होइन। परमेश्वरलाई आराधना गर्नुहोस्, हृदयले गर्नुहोस्, कुरा त्यति हो। आज धेरै क्रिस्चियनहरू, धेरै चर्च समुदायहरू एकले अर्कोलाई आरोप लगाइरहेका छन्। सुसमाचार बन्द गर्न चाहन्छन् धेरै मानिसहरू। तर परमेश्वरको राज्य चाहिँ कुनै पनि बहानामा रोकिनु हुँदैन, रोकिँदैन। परमेश्वरको सुसमाचार प्रचार चाहिँ, परमेश्वरको महिमा चाहिँ चाहे जुनसुकै बहानामा होस् भइरहनुपर्छ। तपाईँ र मबाट हुनुपर्छ, हाम्रो समुदायबाट हुनुपर्छ। परमेश्वरको अनुग्रह तपाईँ र ममाथि छ। यो वर्षको लागि परमेश्वरले गर्नुभएका केही प्रतिज्ञाहरू म पढ्न चाहन्छु। वर्ष 2026 को लागि अर्थात् नयाँ वर्षको लागि परमेश्वरले केही प्रतिज्ञाहरू बाइबल खण्डमा गर्नुभएको छ। म ती कुराहरू पढ्न चाहन्छु। यहाँ लेखिएको छ, व्यवस्था 7:13 लेखिएको छ, उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूका पिता पुर्खासित प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका शरीरको फल, भूमिको फल, अन्न, नयाँ दाखमद्य, तेल, गाईबस्तुका बाछा बाछीमा र भेडा बाख्राका पाठाहरूमा पनि उहाँले आशिष दिनुहुनेछ। आशिष दिने परमेश्वरले चाहिँ हामीलाई प्रतिज्ञा गर्नुहुन्छ, दिनुहुन्छ उहाँले। प्रकाश 21:5 लेखिएको छ। यो प्रकाशको पुस्तक निकै डरलाग्दो पुस्तक पनि भन्न सकिन्छ एकदमै। यो पुस्तकमा लेखिएको छ, सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख यी कुराहरू भरपर्दा र सत्य छन्। र सत्य कुरा चाहिँ सिंहासनमा विराजमान हुनुहुनेले भन्नुभएको छ कि सबै कुरा नयाँ तुल्याउनुहुनेछ। तपाईँ र मेरो जीवनमा यो वर्ष 2026 सबै कुरा उहाँले नयाँ तुल्याउनुहुनेछ, नयाँ बनाउनुहुनेछ। अनि वचनले भन्दछ, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासित सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री नयाँ बर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यो वर्षमा तपाईँले बुझ्नुहोला, एपिसी 4:22-24 लेखेको खण्ड हो यो कि पुरानो स्वभाव त्याग्ने। यो 2025मा तपाईँ र मैले गरेका कुनै पनि पुराना गलत कामहरू छन् भने, खराब विचारहरू हाम्रा छन् भने, खराब कार्यहरू छन् भने तिनलाई हामीले त्यागौँ र 2026मा नयाँ भएर अगाडि जानुपर्छ। दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ र हेर नयाँ आएको छ। अब 2025 गइसक्यो, जस्तो भयो भयो, तर 2026 फेरि नयाँ आएको छ र यो नयाँ वर्षमा तपाईँ र म नयाँ भएर एकदमै जोसका साथ परमेश्वरलाई महिमा गर्न सकौँ। परमेश्वरसँग उठाइनु अगाडि तपाईँ र मैले यो संसारमा पनि केही कुराहरू छोड्नुपर्छ अनि परमेश्वरका कामहरू हाम्रो जीवनबाट हामीले गर्न सकौँ भनेर म तपाईँसँग भन्न चाहन्छु। विलाप 3:22 र 23 लेखिएको छ, परमप्रभुको महान प्रेमले गर्दा हामी वशमा भएका छैनौँ, उहाँको कृपाको अन्त कहिले हुँदैन, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। परमेश्वरका वचनमा कति सत्य छ। प्रियहरू, तपाईँहरूले बुझ्नुहोस्, जान्नुहोस् भनेर म भन्न चाहन्छु। इजिकल 11:19 भनेको छ, अनि म तिनीहरूलाई विभक्त नहुने हृदय दिनेछु र तिनीहरूमा एउटा नयाँ आत्मा हालिदिनेछु, म तिनीहरूबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु। परमेश्वरको पवित्र वचनमा लेखिएको कुरा हो यो। आज हामी एकजुट भएका छौँ कि छैनौँ? हामी खुसीमा रमाएका छौँ, पक्कै पनि छौँ। हामी खुसी भइरहँदा अरूलाई खुसी बनाउन खोजेका छौँ कि छैनौँ? प्रयास गरेका छौँ कि छैनौँ? यो वर्षमा हामी खुसी हुनुपर्छ। पहिलो कुरा तपाईँ र म खुसी हुनुपर्छ, तपाईँ र म उत्साहले भरिनुपर्छ, आनन्दमा रमाउनुपर्छ र त्यो आनन्द, त्यो खुसी हामीले हाम्रा वरिपरिका छरछिमेकीसँग, खाँचोमा परेकाहरूसँग, अभावमा भएकाहरूसँग बाँड्नुपर्छ। तपाईँ यो क्रिसमसमा रमाउनु भयो, तपाईँ खुसी हुनुभयो, तर यो रमाइरहँदा केही खाँचोमा परेकालाई तपाईँले रमाउने अवसर दिनुभयो कि भएन? 2026मा दिनुहोस्, यो वर्षमा दिनुहोस् र परमेश्वरलाई धेरै धेरै धन्यवाद दिनुहोस्। परमेश्वरले यो वर्षमा तपाईँलाई सुरक्षित राख्नुभयो र अर्को नयाँ दिन थपिदिनु भयो र यो दिन थपेसँगै यो 2026मा तपाईँ र मैले परमेश्वरले गरेका प्रतिज्ञाहरू पुरा हुन्छन्। हामी उहाँलाई भेटौँ, उहाँलाई खोजौँ अनि उहाँका आज्ञालाई एकदमै हृदयदेखि पालन गरेर अगाडि बढौँ। परमेश्वरले सबैलाई प्रेम गर्नुभएको छ। 2025 अब बिदा भएको छ, 2026 सुरु भएको छ। यो वर्षमा हामीले परमेश्वरले गरेका प्रतिज्ञासँगै आशिषको वर्ष तपाईँ र मेरो हुन सकोस्। यो नयाँ वर्षको तपाईँ सबैलाई शुभकामना भन्न चाहन्छु। परमेश्वरले तपाईँ र म माथि अनुग्रह गर्नुभएको होस्। बिलिभर्स मिडिया युट्युब च्यानल, यस च्यानललाई पनि तपाईँले माया गरिदिनु होला। परमेश्वरका वचन र मानिसहरूका जीवन गवाहीहरू हामी लिएर आउँछौँ। अर्को एपिसोडमा नयाँ व्यक्तित्वसँगको नयाँ कुराकानी लिएर आउनेछौँ। यस च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट्छौँ। जय मसीह।